राम भनिन् रानीले गङ्गाले, हे महाराज हजुरले हिजो मलाई बिहे गर्दा कस्तो कबुल गर्नुभएको थियो, कस्तो बाचा बन्धन गर्नुभएको थियो, आज हजुरले बाचा हार्नुभयो। हजुरले यति शर्त बोलेपछि आजबाट म हजुरको यो दरबारमा बस्ने छैन, आजबाट म हजुरको रानी पनि बन्दिनँ। मैले हजुरको यो छोरो नदीमा पनि फाल्दिनँ, अलि ठुलो भएर हुर्किएपछि हजुरलाई नै बुझाउने छु। तर आजबाट म हजुरले जति वचन गरे पनि, जति अरू परे पनि हजुरको दरबारमा नारायण राम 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 बस्दै बस्दिन। अब गङ्गा सरासर जानुभयो, गएपछि गङ्गा अलप हुनुभयो। अब राजा रानीले छोडेपछि विरक्त हुनुभयो। राजालाई शरीरमा घाम पनि लाग्दैन, बोलेको खान मन पनि लाग्दैन, रातमा निद्रा पनि लाग्दैन। मलाई गङ्गाले ठुलो धोका दिई, साथै छोरा लगेर खोलामा बगाई, एउटा छोरो पनि काखी चापेर लिएर गई, कता गई कता गई। आज गङ्गाले मलाई ठुलो धोका दिई, यो दरबारमा कसरी बस्नु भनेर राजा विक्षिप्त भएर हिँड्न थाले। त्यसै अवसरमा नारायण राम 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 निद्रा पनि लाग्दैन। हेरामा त्यसरी नै एवं रूपले राजा जिल्ला बनेर हिँडे। उता गङ्गाले पनि छोरो लिएर विपत्ता भइन्। अनि हुँदा हुँदै हुँदा हुँदै छोरो 5-6 वर्षको भइसक्यो। राजाले छोरो कस्तो भयो थाहा छैन। राजाले छोरो भेटे पनि चिन्दैन। मेरो छोरो कुन हो, कहाँ छ? राजालाई नारायण राम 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 पत्तै हुँदैन। हे राम हे राम, एक दिन राजा विक्षिप्त भएर रानीको सम्झनामा घुम्दै घुम्दै थिए। घुम्दै जाँदा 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 एक दिन नदीको किनारमा एउटा 5-6 वर्षको भुइँचे बाण खेलाइरहेको, नदीमा बाण हानिरहेको। त्यसै अवसरमा राजाले देखे नदीमा बाण हान्दा नदी उँधोको उँधै तलको तलै माथिको माथि बनायो। कस्तो अद्भुत बच्चा, कसको छोरा होला, कहाँबाट आयो होला? राजालाई बडा तर्क लाग्न थाल्यो। नारायण राम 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 कसैको छोरा हो।
यसै अवसरमा गङ्गा झुलुक्क निस्किन् र राजाको अगाडि आइन् अनि देवव्रतको हात समातिन् र हे महाराज, हजुरको नासो मैले नदीमा फाल्दिनँ भने यी जस्ताको तस्तै छ। मैले आज हजुरलाई यो नासो बुझाएँ, लैजानु, तपाईँको छोरो हो, यसको नाम देवव्रत हो, यसलाई लैजानु, हुर्काउनु, दरबारमा लानु भने रानीले आफ्नो छोरो देवव्रतलाई राजा शन्तनुको हातमा नारायण राम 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 जिम्मा लाउनु भयो। हे राम हे राम, अब राजालाई एउटा सन्तुष्ट के भयो भने रानीले छोडे पनि मेरो छोरो त मैले फेला पारे, त्यति छोराहरू नदीमा फाल्दा पनि यो कान्छो छोरो बच्यो, यसलाई मैले अब दरबारमा लैजान्छु, दरबारमा हुर्काउँछु, मेरो छोरो यही हो भनी राजगद्दी पनि उसैले सञ्चालन गर्नेछ, हस्तिनापुरको राजा उनै बन्नेछन्।
यता आऊ, यता आऊ कान्छी, यता।
अब मैले यो देवव्रतलाई नारायण राम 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 दरबार लानु भयो। हे राम हे राम हे राम, दरबार छ, रानी छैन, छोरो त छोराको आमा छैन, अब कसरी के भनेर बसु? राजा साह्रै चिन्तित थिए। एक दिन घुम्न भनेर जङ्गलतिर घुम्न बिहार गर्न हिँडिरहेका राजा त्यसै बेला ऊ पर चारकोस परबाट हर हेराम हेराम हेराम, हिजो उनै सत्यवती वेदव्यासलाई जन्म दिएर पराशर मुनिसँग सहवास भएर वेदव्यासको जन्म गरेकी सत्यवती आज कन्या बनिन् र त्यहाँ घुमे।
चारजना एकदम राम्रो फेरि, हाइट पनि ठ्याक्कै सर्लक्क सर्लक्क सबै एकदम राम्रो कि चारजना, दुईजना र चारजना
अब राजाको आँखा झऱ्यो। राजाले भने कि हे मैया, तिमी हस्तिनापुरको रानी हुन योग्य छौ, त्यसै कारणले मेरो हस्तिनापुरमा रानी छैनन्, मेरो राजगद्दी खाली छ, रानी बिनाको राज दरबार छ, त्यसैले तिमीलाई म रानी बनाउन लान्छु मैया भन्न।
जान्ने जान्ने फेरि।
अब भन्न लागिन् सत्यवतीले, हे महाराज, हजुरलाई मैले अहिले बाटोबाट हजुरसँग रानी बन्न मिल्दैन, मेरा बाबा र मातारीसँग माग्न आउनु, घरमा माग्न आउनुभयो र बाबा मातारीले दिनुभयो भने हजुरको तिलकुस खाएको रहेछु भने पक्कै पनि म रानी बन्नेछु। नारायण राम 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 हेरिन मुखमा। हे राम हे राम हे महाराज, मैले बाटोबाट यो जङ्गलबाट हजुरको पछि लागेर
त्यसै गरेर नाच्न सिक्नु न, त्यसै नाच्न सिक्नु न।
उहाँहरू वर्षौँ वर्ष नाचेर होइन।
जान मिल्दैन, मेरो घरमा आफै माग्न आउनुहोला, मेरा बाबा माताले स्वीकारे भने पक्कै पनि म विवाह गरौँला, उही मेरै माइती मेरै बाबा महतारी छेउमा माग्न आउनु भनिन् र अब अहिलेलाई म घर जान्छु भनिन्।
अँ।
तत्पश्चात अब सत्यवती आफ्नो घरमा गइन्। राजा मनमा कुरा खेलाउँदै खेलाउँदै हस्तिनापुरको दरबारमा नारायण राम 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 भयो सवार। राजा दरबारमा त पुग्नुभयो। अब बेलुकी खाना खान मन छैन, सुतौँ भने निद्रा लाग्दैन, कहिले पल्लो पल्टे फर्किने, कहिले पल्ले पल्टो फर्किने, कति बेला उज्यालो होला अनि म माग्न जाउँला भनेर अब कति बेला उज्यालो हुन्छ, समय घडी कति लामो भएको, कुखुरा कति बेला बास्ला, कति बेला उज्यालो होला र म सत्यवती माग्न अनि माझीको घरमा जानेछु भनेर राजा चरीफाल परे। नारायण ए बाबु भयो उज्यालो। अरू लमी पठाउँ भने क्याप्टन म आफै दरबारको राजा, म आफै माग्न जान्छु, अब म जान्छु भनेर कसैलाई केही नभनिकन, कसैसँग केही कुरै नगरिकन मनमा कुरो खेलाउँदै खेलाउँदै राजा सन्तनु माझीको घरमा सत्यवती माग्न भनेर नारायण ए बाबु गए सरासर। हे राम हे राम, राजा माझीको घरमा गए, माझीको घरमा उभिए। अब माझीले भने कि हे महाराज, आज मेरो त घरमा किन कष्ट गर्नुभयो त? अब सोधे माझीले, राजाले उत्तर दिए, हे माझी, हे घा भटुवार, तिमीले तिम्रो छोरी सत्यवती मेरो हस्तिनापुरको रानी हुन योग्य छिन्, मलाई दिन्छौ त? मलाई मेरो रानी छैन, दरबार खाली छ, मलाई जसरी हुन्छ तिम्री छोरी हस्तिनापुरको रानी बनाउन मन छ, माग्न आए भन्दा। अनि माझीले भन्छन् कि हे महाराज, तिम्रो घरमा एउटा छोरो छ, गङ्गाले पाएको छोरो, अनि सातवटा सौता पैतालाको धुलो, एउटा झड्केलो मुटुको किलो, मैले यो छोरोमाथि मेरी छोरी दिन हुँदैन, मैले तिमीलाई छोरी दिन्न, किनभने तिम्रो यो मेरो छोरीबाट जन्मिएको छोराले यो राजगद्दी समाउन पाउँदैन, त्यसै कारणले तिमीलाई मैले छोरी दिन। नारायण राम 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 मिल्दै मिल्दैन। नारायण हे राम हे राम हे राम मान्दै नमानेपछि राजा साह्रै नै सानो मुख लगाएर।
हत्तेरी कस्तो शब्द भोग्न पर्यो, छोरी माग्न आउँदा कस्तो उत्तर पाएँ, अब जान्छु भनेर विरक्त भएर नारायण राम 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 दरबार जानुभयो। ठुलो पान पर्यो राजालाई, माझीकी छोरी माइन जाँदा दिँदैन, अब के गरेर बसौँ, खाना मन पनि लाग्न छोड्यो, निद्रालाई पनि लाग्न छोड्यो। राजा विचलित हुन थाले। यो कुरो दरबारमा चारैतिर फैलियो। राजा साह्रै दुब्लाउँदै गए, साह्रै चिन्ताले ग्रस्त भए। नारायण राम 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 कारण के पर्यो? नारायण हे राम हे राम। अब मन्त्रीहरूले भने अनि अब उनै चाहिँ उनका छोरा चाहिँ जुन भीष्म थिए, उनीहरूले देवव्रत, उनै देवव्रतले मेरो पिताजीलाई किन यस्तो भयो बुझ्न पर्यो भनेर आफूले बुझ्न बाउको कुरा छोराले बुझ्न कठिन भयो। छोरालाई मेरो बाउलाई के चाहिएको हो, के कारणले यस्तो भयो, छोराले त्यो बुवाको भित्री कुरा बुझ्न गाह्रो भएर मन्त्रीलाई भने कि हे मन्त्री, मेरो पिताजी किन यस्तो हुनुभयो, लौ न बुझिदेऊ भने। मन्त्रीले कुरो भित्री कुरो बुझ्दा राजा शन्तनुले मन्त्रीसँग भने कारण यो हो, मैले माझीकी छोरी माग्न गएँ, माझीले छोरी दिएन, किन भने। अनि कुनै सत्यवतीले पाएको बच्चाले छोराले राजगद्दी बस्न नपाउने भयो, त्यसै कारणले यस्तो कुरो गरे, माझीले दिन मानेनन् भन्दा देवव्रतले भने हे पिताजी, म आफै माग्न जान्छु, माझीको घरमा गएर उनको छोरी म मागिदिन्छु, मेरो पिताजीलाई कान्छी आमा फेरि मैले मागेर ल्याउने छु भनेर देवव्रत माझीको घरमा नारायण राम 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 गए सारास। हे राम हे राम हे राम। अब देवव्रत सरासर गए माझीका घरमा गएर भने मेरो पिताजी शन्तनुलाई हजुरकी छोरी दिनु, किनभने म उहाँको छोरो हुँ, तापनि मैले मेरी कान्छी आमाले पाएको छोरालाई म राजगद्दी सुम्पिदिनेछु, म लोभ गर्ने छैन भन्दा माझीले नपटाएपछि उनले अब एउटा प्रतिज्ञा गरे, मैले जन्म कुनै पनि जन्ममा म बाँचुन्जेल मैले कुनै पनि महिलाको मुख हेर्ने छैन, मेरो जुन अङ्ग हो म त्यो पतन गराइदिनेछु, मैले कहिल्यै पनि महिलाको अनुहार हेर्ने छैन, मेरो त्यो राजगद्दी मेरो आमाले पाएको, मेरो कान्छी आमाबाट पाएको छोराले नै राजगद्दी चलाउनेछ भनेर अनि माझीलाई कुरा गरेपछि माझी खुसी भएर नारायण राम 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 लौ हुन्छ भन्नुभयो।
म यिनीलाई अब कान्छ्यामा बनाएर म लिएर जान्छु दरबारमा, अघि लगाइदिनु भनेर।
हलुका हुन्छन्, बलिया हुन्छन् नि त, पातलो ज्यान हुन्छ। यो शरीरलाई बोक्नै पर्ने त हो नि, यही हड्डीले बोक्ने हो क्यारे होइन, मसिनोको अलिक उफ्रिन्छ।
अनि आजबाट तिमीले साह्रै ठुलो तपस्या गर्यौ, त्याग गर्यौ, ठुलो त्याग गरेको हुनाले ठुलो प्रतिज्ञा गर्यौ, आजबाट तिम्रो नाम भीष्म रह्यो।
हो क्या नि त आमा, केटा मान्छे बलियो हुन्छ नि।
अनि भीष्म प्रतिज्ञा गर्यौ, जसले ठुलो प्रतिज्ञा गर्छ त्यसलाई भीष्म प्रतिज्ञा भनिन्छ। त्यसैले भीष्मले प्रतिज्ञा गरेपछि अब भीष्मले अनि माझीकी छोरी सत्यवतीलाई अघि लिएर नारायण राम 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 दरबार जानु। नारायण हेरमा आफ्ना पिताको अगाडि लगेर सत्यवतीलाई राखिदिनुभयो, विवाहको योजना बनाउनु भयो। दरबारमा अब विवाहको सामग्री जुट्न थाल्यो। अनि त्यसपछि उनै सत्यवतीले राजा शन्तनुको गलामा नारायण हे बाबु माला लाउनु भयो। हेरामा हेरामा सत्यवती आफ्नै छोराले ल्याएर विवाह गरेपछि राजा शन्तनु खुसीले गदगद हुनुभयो। सत्यवतीलाई रानी बनाउनु भयो अनि रानी बनाएर राख्नुभयो। एवं रीतिले दरबारमा हाँसी खुसी भएर राजा शन्तनुले आफ्नो जीवन निर्वाह गरेर बसिरहनु भयो। अनि त्यसमा तत्पश्चात राजा शन्तनु आफ्ना छोरा भीष्म पितामहलाई आफूले जाने साथी अनि राज्यको उत्तराधिकारी आफ्ना छोरा उता नजन्मुन्जेल राखेर आफूले अब राज्य सञ्चालन गरेर हर्ष खुसी भएर नारायण राम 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 रमाई बस्नुभयो। नारायण हेरामा हेरामा आज मैले शन्तनुको दोस्रो विवाह गरेको मेलो मैले यहाँ छोडेँ। आजबाट भोलिबाट म फेरि क्रमै रूपले शन्तनुको छोरा जन्मिएको, छोराहरूले राज्य गरेको, तत्पश्चात महाभारत कसरी सृष्टि भयो, कसरी को को कस्तो कस्ता क्रियाकलाप भए भन्ने बारेमा नारायण ए हजुर विस्तार बताउला।
भक्तजनको